तपाई मिथुन राशिको साथीका लागि लग्न वा मिथुन राशिलाई मंगल ग्रहको शुभ दृष्टि पर्दैछ। यो महिनामा मंगल ग्रहको शुभ दृष्टिले तपाईको शक्ति बढेको महसुस हुन्छ, बल बढेको महसुस हुन्छ, म गर्न सक्छु, आँट भरोसा आउँछ, म सक्छु, हुन्छ, मबाट काम बन्छ भन्ने किसिमको यस्तो अठोट आउँछ र निन्द्राले पनि साथ दिन्छ। भोलि काहीँ परीक्षा दिन जानु छ वा काहीँ केही काम गर्न जानु छ, अघिल्लो दिन मजाले निन्द्रा लाग्यो भने राम्रो हुन्छ। यो एकदमै राम्रो पक्ष हो। कहिलेकाहीँ के हुन्छ भने अब निन्द्रा लागेन भने त अनि भोलि पुरै कुरा बिग्रिन्छ। त्यसो भएर निन्द्राले साथ दिन्छ। शरीरमा गर्व जाग्छ, म ठिक छु, मेरो शरीरले ठिक साथ दिन्छ, अग्लो छु, होचो छु, कालो छु, गोरो छु, जस्तो छु ठिक छु, त्यसमा तनाव हुँदैन, एक किसिमको मानसिक तनाव हुँदैन। यो राम्रो पक्ष हो भने छोटो छोटो किसिमको यात्रा हुन्छ यो महिनामा। आभा शक्ति, औरा शक्ति राम्रो हुन्छ, मान्छेले पत्याउँछन् तपाईँलाई, आत्मबल बढेर जान्छ हुन्छ भनेर। चारित्रिक रूपमा पनि तपाईँलाई राम्रो हुन्छ यो महिनामा। फटाफटा कुराहरू पहिला पहिला सोच्नुहुन्थ्यो, अवैधानिक कामहरू सोच्नुहुन्थ्यो भने अहिले त्यस्तो सोच्नुहुन्न। ठिक छ, राम्रो सोच्नुपर्छ, राम्रो गर्नुपर्छ, भगवान्ले प्रकृतिले साथ दिन्छ, यस्तो खालको अवस्था रहन्छ भने मानसिक स्वास्थ्य पनि राम्रो हुँदै जाँदैछ। पहिला पहिला हीन मानसिकता थियो भने अथवा मानसिक स्वास्थ्य गुमाउँदै हुनुहुन्छ भने अहिले अलिकति सुधार हुँदैछ। वा तपाईँको घर परिवारमा मिथुन राशिको कोही हुनुहुन्छ, उहाँले मानसिक स्वास्थ्य गुमाएर औषधि खानु परेको छ, अस्पताल लानु परेको छ भने त्यसको निराकरणका लागि केही न केही उपाय गर्न सक्नुहुन्छ, केही न केही पूजापाठ गर्न सक्नुहुन्छ। हामीसँग यस्ता यस्ता विशिष्ट विशिष्ट किसिमका पुस्तकहरू रहेका छन्, विशिष्ट तरिकाको छ, हामी तपाईँलाई सिकाउने प्रयास गर्छौँ। यो तरिकाले तपाईँले मन्त्र पढ्नु, यो विधि गर्नु, खोलामा जानु वा प्रकृतिमा जानु वा के गर्नु, विभिन्न किसिमका सबै सबै समस्याका समाधान ग्रहले दिएको छ अथवा पुस्तकहरूले, शास्त्रहरूले दिएका छन्। तपाईँका साना समस्या, ठुला समस्या, सामान्य समस्यादेखि लिएर विशेष विशेष समस्याहरूमा शास्त्र प्रमाणसहित हामी तपाईँलाई केही न केही फोटो खिचेर पठाउँछौँ तपाईँलाई वाट्सएपमा, हेर्नु गर्नु अथवा हामी यहाँबाट गरिदिन्छौँ कुरा रहेको छ। अनि सँगसँगै श्रृङ्गारमा रुचि जाग्छ, यस्तो श्रृङ्गार गरेर त्यहाँ जाँदा त्यो राम्रो हुन्छ भनेर आउँछ दिमागमा भने अनुहारमा चमक आउँछ, अनुहारमा एक किसिमको राम्रो अवस्था आउँछ भने बलवत्ता बढ्छ। अघि पनि हामीले जोडेका थियौँ, शरीरले पनि साथ दिन्छ, यो कुराकानी रहेको छ भने सँगसँगै सूर्य ग्रहको सकारात्मक दृष्टि परेका कारणले गर्दा र मङ्गल ग्रहको पनि दृष्टि परेका कारणले गर्दा रुचि जाग्छ। अब यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, अब यो काम गऱ्यो भने राम्रो हुन्छ जस्तो आउँछ भने।